हुनाले योगेश कमरेडको कार्यकालमा यो संस्कृति कर्मीहरूलाई एउटा सहयोग गर्ने कोष, त्यो चाहिँ अब सामाजिक सुरक्षा कोष जस्तै उहाँहरू मजदुरहरूसँग अलिकति मिल्दैन, हाम्रो अलिक फरक छ, हाम्रो आफ्नो सिर्जनाहरू पनि छ। त्यो योगदानमा आधारित त्यस्तो एउटा कोष स्थापना गर्नु पाए कलाकारहरू बिरामी हुँदाखेरि मर्दाखेरि कात्रोको चिन्ता हुने थिएन भन्ने हाम्रो अपेक्षा छ। यो कुरामा अब सरकारले 10-20 करोड त त्यति ठुलो कुरो होइन, त्यस्तो एउटा अक्षय कोष निर्माण गरिदिए हामी संस्कृति कर्मीहरूले पनि आफ्नो कमाइबाट त्यहाँ थपेर यसलाई हामी एउटा ठुलो कोष बनाउन सक्छौँ र संस्कृति कर्मीहरूलाई उनीहरूको जीवनमा पर्ने आपद विपदहरूमा सहयोग गर्न सकिन्छ। त्यस्तै हामी पार्टी एकीकरण भएको छौँ। अब 10 वर्ष जनयुद्ध लड्नुभएको कलाकार साथीहरू, घाइते कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ। राज्यको तर्फबाट उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्छ। त्यस्तो कोष स्थापना गरियो भने त्यताबाट सहयोग गर्न सकिन्छ भन्ने हाम्रो एउटा धारणा छ। बाँकी कुरा चाहिँ पछि गरौँला, अहिले चाहिँ यति राख्दै।
अब धन्यवाद हाम्रो कमरेडलाई। अब तपाईँहरूले सङ्गठन पनि एकीकरण गरिसक्नुभयो, त्यसको लागि पनि धन्यवाद छ, बधाई छ। यति ठान्नुहोस्, यो मन्त्रालय तपाईँहरूको हो, के के गर्ने हो बसेर सल्लाह गर्ने।
फेरि एकचोटि।